हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी सदा जस्तै आज पनि प्रातःकालीन समयमा भाग्यदर्शन कार्यक्रम लिएर समुपस्थित भएका छौँ। दर्शकवृन्द, भाग्यदर्शन कार्यक्रमको मुख्य लक्ष्य भनेको तपाईहरूको ग्रहदशा, ग्रहगोचर साथसाथै आफ्नो घरको वास्तुलाई के कसरी तपाईहरूले सुव्यवस्थित गर्नुभएको छ अथवा व्यवस्थित गर्न सक्नुभएको छैन इत्यादि विषयहरूसँग पनि हामी सम्बन्धित हुने गर्दछौँ भने शनिवासरीय श्रृङ्खला 8 बजेदेखि 9 बजेसम्म प्रातःकालीन समयमा तपाईहरूका ज्योतिष र वास्तु सम्बन्धी विविध जिज्ञासाहरू मेटाउने प्रयत्नका साथ रहने गर्दछ। दर्शकवृन्द, आजको कार्यक्रमको शुभारम्भ गर्नु पूर्व केही स्वस्ति मन्त्रहरू उच्चारण गरौँ। ॐ भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेमहिते महितं जदायुः। ॐ आपो अस्मान् मातरः सुन्दयन्तु घृतननो घृतखो पुनन्तु विश्वगुं हेरिपुरं प्रवहन्ति सुचिरापोतः तस्य ते पवित्रपते पवित्रपूतस्य पुनीतच्छेयम्। ॐ अपवित्र पवित्रो वा सर्ववस्तुं गतोऽपि वा यस्मृत पुण्डरीकाक्ष सर्वाभ्यन्तर शुचि। ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ मानस्तोकेतनहि मानायुखिमान गोखमान अस्मेखोरिरिखा मानो वीरानुद्रभाविनो वज्रे अभिक्वन्तः सदमित्वा हवामहे। ॐ श्री सते लक्ष्मीचौत्नावहोरात्रे वासविन चित्राणि रूपमसिनो वातम इखाणा निखाण मम्म इखाण सर्वलोकम मयि खाण। ॐ भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेर्महिते महितं जदायुः। समादरणीय दर्शकवृन्द, आज मिति 2079 साल फागुन 19 गते शुक्रबार रहेको छ। तदनुसार 3 मार्च 2023 आमलकी एकादशीका रूपमा अथवा विश्व वन्यजन्तु दिवसका रूपमा आजको दिन रहेको देखिन्छ। नक्षत्रमा पुनर्वसु नक्षत्र रहेको छ भने करणमा वृष्टिकरण रहेको छ, योगमा सौभाग्य योग रहेको छ। फागुन शुक्ल एकादशीका रूपमा आजको दिन रहेको छ। सूर्योदय बिहान 6 बजेर 26 मिनट 32 सेकेन्डमा भने सूर्यास्त साँझ 6 बजेर 5 मिनट 3 सेकेन्डमा रहेको छ। यसरी हेर्दा समग्रमा दिनमान 11 घण्टा 38 मिनट रहेको छ। चन्द्रोदय 14 बजेर 21 मिनटमा भने चन्द्र अस्त 3 बजेर 38 मिनटमा रहेको छ। चन्द्रमाको राशि मिथुन रहेको छ। आज जन्मने सम्पूर्ण जातकहरू विशेष गरेर उत्तर या पश्चिम दिशासँग सम्बन्धित भएर अगाडि बढाउन सकियो भने, उनीहरूका लागि भविष्य निर्धारण गर्न सकियो भने अत्यन्त शुभ रहने गर्दछ। स्वास्थ्यमा केही बाधा व्यवधानहरू आज जन्मने जातकहरूमा रहने गर्दछ भने अन्य क्षेत्र अत्यन्त शुभजनक तरिकाले भविष्य निर्धारण हुने देखिन्छ। विशेष गरेर उनीहरूले गरेका कार्यहरू दक्षिण दिशातर्फ पनि त्यत्तिकै अर्थपूर्ण भएर जाने देखिन्छ। विशेष गरेर स्वदेशमा गरिएका कार्यहरू बालकहरूले अथवा जातकहरूले आज जन्मने जातकहरूका लागि विशेष गरेर जल जमिन जग्गासँगको व्यापार व्यवसायहरूमा उनीहरूलाई प्रवृत्त गराउन सकियो भने भोलिका दिनमा अत्यन्तै समुज्जल भविष्य हुने देखिन्छ भने प्राविधिक अथवा टेक्निकल फिल्डले पनि उनीहरूलाई मार्ग प्रशस्त गर्नका लागि अथवा समुज्जल भविष्य निर्धारण गर्नका लागि सहयोग गर्ने कुरा रहेको देखिन्छ। यो त आज जन्मने बालकहरू के कस्ता रहन्छन् भन्ने कुराको बारेमा समग्रमा जानकारी। दर्शकवृन्द, अबको क्रम भनेको आज एकादशीको एउटा महत्त्वपूर्ण विशिष्ट दिन रहेका कारणले गर्दा आजको दिन अत्यन्तै पावन दिनका रूपमा पनि रहेको छ र आजको दिन गरिएका व्रतहरू तपाईहरूले अनेक किसिमका आफ्ना पापहरू गरिएको छ अथवा नकारात्मक कर्महरू गरिएको छ भने त्यसबाट मुक्त हुनका लागि पनि आजको जुन निराहार व्रत अथवा आहार भए तापनि शरीर माध्यम खलु धर्म साधनम भनेर शास्त्रले भनिरहेको छ। तसर्थ यदि आहारमै छौँ भने पनि सात्विक भोजनलाई प्राथमिकता दिएर भगवानको स्मरण गरेर, विष्णुको स्मरण गरेर आजको दिन व्यतीत गर्न सक्नुभयो भने पक्कै पनि तपाईहरूले इह जन्म नभएर परजन्ममा अथवा इह जन्ममा नै सत्मार्गमा हिँड्नका लागि एउटा प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो जीवन पनि समुज्जल हुने देखिन्छ। सकारात्मक मार्गतर्फ डोर्याउनका लागि एकादशीको व्रतको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। एउटा शारीरिक रूपमा, मानसिक रूपमा तपाईहरूलाई स्वस्थ र तन्दुरुस्त राख्न पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। भगवान अथवा विशेष गरेर अदृश्य शक्तिमाथिको तपाईहरूले विश्वास बढाउन सक्नुहुनेछ आजको दिनमा। दर्शकवृन्द, अबको क्रम भनेको राशिफलसँग जोडिन्छौँ हामी। सर्वप्रथम मेष राशि।
मेष राशि हुने महानुभावहरूले दूरदर्शी योजना बनाउने समयका रूपमा रहेको छ। लामो समयसम्म सफलता प्राप्त गर्न अथवा त्यसबाट उन्नति प्राप्त गर्नका लागि योग्य एउटा समय बनाउने दिनका रूपमा पनि रहेको छ। अध्ययनमा तपाईँको मन प्रफुल्ल भएर जाने देखिन्छ। आशा गरेको विषयमा तपाईँले केही धोका प्राप्तिको योग पनि देखा परेको छ अथवा मध्यम किसिमको समय आजको दिन देखा पर्दैछ। पारिवारिक सम्बन्ध सुमधुर भएर अगाडि बढ्न सक्दछ। तर व्यापार व्यवसायको क्षेत्रहरूबाट केही अप्ठ्यारा परिस्थितिहरू, चुनौतीहरू तपाईँले बेहोर्नु पर्ने हुन सक्दछ। तसर्थ तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, एक अङ्कलाई शुभ अङ्कका रूपमा लिन सक्नुहुनेछ। सेतो रङलाई प्राथमिकता दिनुहोस्, पूर्व दिशालाई प्राथमिकता दिएर ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने आज मेष राशि हुने महानुभावहरूले सर्वपक्षीय लाभ अथवा अप्ठ्यारा परिस्थितिहरूलाई सजिलैसँग निराकरण गर्न सक्ने सामर्थ्य बटुल्न सक्नुहुने देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको समय अत्यन्त उत्तम रहेको छ। व्यापारमा शुभफल प्राप्तिको योग रहेको छ भने हरेकलाई प्रभावित पार्न सक्ने सामर्थ्य पनि तपाईँको आजको दिनमा बढेर जाने देखिन्छ। उपयोगिताका दृष्टिकोणबाट आजको दिन अत्यन्त शुभदायक रहेको छ। व्यापार व्यवसायले तपाईँलाई मनज्ञ मात्रामा अर्थोपार्जनको माध्यम सिर्जना गर्न सक्दछ। स्वदेशभन्दा अलिकति परदेश र विदेशतर्फको यात्रा तय गर्न सक्नुभयो भने त्यसबाट पनि आय आम्दानीको प्रशस्त माध्यम तपाईँले फेला पार्न सक्नुहुनेछ। आजका लागि अत्यन्त शुभजनक समय रहेको छ। आजका लागि शुभ अङ्क तपाईँहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, इष्ट देवताको त हरेक दिन स्मरण गर्नु नै त्यति नै प्रभावकारी रहने गर्दछ। अझ आजको दिनमा तपाईँहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, 3 अङ्कलाई शुभ अङ्कका रूपमा रातो रङलाई प्राथमिकता दिनुहोस्। पूर्व दिशाको यात्रा तय गर्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने व्यापारिक क्षेत्रमा, विद्याको क्षेत्रमा, नोकरीको क्षेत्रमा, पारिवारिक सम्बन्ध इत्यादि विषयहरूमा सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ अथवा अप्ठ्यारो परिस्थितिलाई पनि तपाईँले सहज तरिकाले सम्पादन गर्न सक्ने सामर्थ्य बटुल्न सक्नुहुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूले आँटेका कार्यहरू सहज अनि सरल तरिकाले सम्पन्न गर्न सक्ने वातावरण आजको दिनमा सिर्जना हुँदैछ। स्वास्थ्य पनि बिग्रेको स्वास्थ्य अवस्था पनि मजबुत भएर जाने अवस्था देखा परेको छ। सबैको प्रिय र प्रशंसनीय पात्रका रूपमा आजको दिनमा तपाईँ देखा पर्न सक्नुहुनेछ। रमणीय स्थानको भ्रमणले गर्दा मन प्रफुल्लित अनि आनन्दित हुने योग पनि देखा परेको छ। सर्वपक्षीय लाभको योग आज देखा परेको छ। यानि कि विद्याको क्षेत्रमा, बुद्धिको क्षेत्रमा, विवेकको क्षेत्रमा, व्यापार व्यवसाय र रोजगारीको क्षेत्रमा, पारिवारिक सम्बन्धका दृष्टिकोणबाट अत्यन्त शुभजनक समय रहेको छ। तथापि बिहानको समयमा चाहिँ बालबालिकाहरूले अलिकति अध्ययनमा मन नजाने सम्भावना पनि रहेको छ। तसर्थ ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु शुभ रहने गर्दछ भने समग्र मिथुन राशिका महानुभावहरूले सफलता प्राप्त गर्नका लागि 4 अङ्कलाई शुभ अङ्क र सेतो रङलाई प्राथमिकता दिनुहोस्। ओम हम हनुमते नमः भन्ने मन्त्र उच्चारण गरेर पूर्व दिशाको यात्रा तय गर्न सक्नुभयो भने तपाईँहरूले सफलता बटुल्न सक्नुहुने देखिन्छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले नवीन पाटोमा प्रवेश नगर्दा नै उपयुक्त हुने देखिन्छ। आम्दानीका स्रोतहरू केही घटेर जाने सम्भावना पनि रहेको छ। अध्ययनमा सफलताको योग भने प्रशस्त मात्रामा रहेको छ। स्वास्थ्यमा केही बाधा व्यवधानहरू उत्पन्न हुने सम्भावना रहेको छ भने इष्टमित्रहरूबाट केही असहयोग प्राप्ति हुने हो कि भन्ने सम्भावना पनि त्यत्तिकै मात्रामा देखा परेको छ। तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, हरेक क्षेत्रमा सफलता बटुल्न खोज्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः भन्ने मन्त्र अथवा कुलदेवताको स्मरण गर्न सक्नुहुनेछ भने इष्ट देवताको स्मरण गरेर पनि आफ्नो दिनलाई थप मजबुत बनाउन सक्नुहुनेछ। आजका लागि रातो रङ र 5 अङ्क अनि दक्षिण दिशाको यात्रा बढी मात्रामा प्रभावकारी रहने देखिन्छ। दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको समय अलिकति असहज रहेको छ, यानि कि असहज परिस्थितिलाई पनि सहजतर्फ रूपान्तरण गर्नका लागि कार्यक्षेत्रमा केही असहज परिस्थिति उत्पन्न हुन्छ। उत्पादनका क्षेत्रहरूमा केही कमी हुने सम्भावना पनि रहेको छ भने लगानी गर्दा अलिकति होसियारपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। पुरानो कार्यहरूलाई निरन्तरता दिनुहोस्, नवीन पाटोमा प्रवेश नगर्दा नै उपयुक्त हुने देखिन्छ। आजका लागि शुभ अङ्क 6 रहेको छ। रातो रङलाई प्राथमिकता दिनुहोस्। ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैठौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूले विद्या क्षेत्रमा प्रशस्त मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। काममा उत्साह जागृत भएर जाने अथवा बढेर जाने योग देखा परेको छ भने सबैको प्रिय पात्रका रूपमा आज स्थापित बन्न सक्नुहुनेछ। बालबालिकाहरूबाट अथवा सन्तान पक्षहरूबाट शुभ समाचार प्राप्तिको योग पनि आजको दिन देखा परेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, 7 अङ्कलाई प्राथमिकता दिनुहोस्। सेतो रङलाई त्यत्तिकै बढी प्राथमिकता दिएर उत्तर दिशाको यात्रा तय गर्नुहोस्। ओम सुम सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूले आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, अत्यन्त शुभदायक समय रहेको छ। रमणीय स्थानको भ्रमणमा आफूलाई व्यतीत गर्ने अथवा समय खर्चिने समय देखा परेको छ। सबैको प्रिय पात्र बन्न सक्नुहुनेछ। उत्साह र उमङ्ग तपाईँको बढीभन्दा बढी मात्रामा बढेर जाने देखिन्छ। उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु अत्यन्त सहज अनि शुभदायक रहने गर्दछ। आजका लागि पारिवारिक क्षेत्रमा, विद्याको क्षेत्रमा, बुद्धिको क्षेत्रमा र विवेकको क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने शुभ अङ्कका रूपमा 4 अङ्क लिन सक्नुहुनेछ भने शुभ रङका रूपमा तपाईहरूले पहेँलो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। त्यस्तै दक्षिण दिशालाई प्राथमिकता दिएर आँटेका ताकेका कार्यहरू सहज अनि सरल तरिकाले सम्पादन हुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, राशिफलकै क्रममा आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूले शैक्षणिक क्षेत्रबाट प्रशस्त मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक क्षेत्रको लगानी पनि अत्यन्त शुभदायक तरिकाले अगाडि बढ्ने देखिन्छ। हरेक व्यक्तिहरूबाट अलिकति सतर्क अथवा सावधानपूर्वक अगाडि बढ्नुहोस्। टाढाका व्यक्तिहरूभन्दा पनि आफ्ना इष्टमित्रहरूबाट बढीभन्दा बढी मात्रामा सजग यानि कि सावधान अपनाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। नवीन पाटोमा प्रारम्भ गर्नुभन्दा पनि अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिनु नै उपयुक्त हुने देखिएको छ। कस्मेटिक क्षेत्रबाट विशेष गरेर तपाईले आय आम्दानीको स्रोतहरू बटुल्न सक्नुहुनेछ। फेसनका कुनै पनि फेसन डिजाइनरको क्षेत्रमा पनि तपाई प्रवेश गर्न सक्नुहुनेछ। मोडलिङको क्षेत्रले पनि तपाईलाई त्यत्तिकै माथिल्लो तहसम्म पुर्याउनका लागि सहजीकरण गर्ने देखिन्छ। आज तपाईको मनमा सन्तोषले डेरा जमाउने अवस्था देखा परेको छ। आजका लागि शुभ अङ्क 4 र शुभ रङका रूपमा रातो रङ लिन सक्नुहुनेछ भने ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर कुनै पनि कार्यहरू शुभारम्भ गर्न सक्नुभयो अथवा पञ्चामृतको सेवन गर्नुभयो भने आजको दिन थप प्रभावकारी र अर्थपूर्ण भएर जाने देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको समय अत्यन्त शुभदायक रहेको छ। अग्रजको साथ सहयोगले गर्दा माथिल्लो तहमा पुग्नका लागि सहज हुने र कृषि क्षेत्रबाट प्रशस्त मात्रामा सफलता प्राप्तिको योग पनि रहेको छ। केही उदात्त भावना तपाईको बढेर जाने देखिन्छ। त्यो चरित्र तपाईले प्रदर्शन गर्न सक्नुहुने समय रहेको छ, अर्थात् सर्वपक्षीय लाभको रूपमा आजको दिन रहेको छ। सूर्यको उपासना गर्न सक्नुहुनेछ भने 6 अङ्कलाई लक्की अङ्कका रूपमा लिन सक्नुहुनेछ। रातो रङलाई प्रधान रङका रूपमा लिएर कुनै पनि कार्यहरू शुभारम्भ गर्नु पूर्व ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने आज धनुराशिका महानुभावहरूले विद्या, बुद्धि र विवेकको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, व्यापारको क्षेत्रमा, नोकरीको क्षेत्रमा अर्थात् राजनीतिका क्षेत्रमा, हरेक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो धनु राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको समय शुभ रहेको छ, यानि कि रचनात्मक र सृजनात्मक समय रहेको छ। सृजनशील क्षेत्रमा प्रवेश गर्ने योग देखा परेको छ। नव नव विषयहरूको ज्ञानार्जनतर्फ तपाईँको रुचि बढेर जाने देखिन्छ भने हरेकको मन जित्न सक्ने सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। विज्ञान वा प्राविधिक क्षेत्रको तर्फको रुचिले पनि तपाईँलाई माथिल्लो तहसम्म पुर्याउनका लागि सहजीकरण गर्ने देखिन्छ। आजका लागि कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, 6 अङ्कलाई प्राथमिकता दिनुहोस्, गुलाबी रङलाई प्राथमिकता दिन सक्नुहुनेछ भने ओम गम गणपते नमः भन्ने मन्त्र उच्चारण गरेर पूर्व दिशाको यात्रा तय गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरू आज सतर्क भएर अगाडि बढ्दा उपयुक्त हुने देखिन्छ अथवा समय मध्यम किसिमको रहेको छ। संयमित भएर अगाडि बढ्नु नै आज उपयुक्त दिनका रूपमा रहेको छ। प्राविधिक पक्षमा आंशिक रूपमा शुभ फल प्राप्तिको योग रहेको छ भने अन्य क्षेत्रबाट भने केही अप्ठ्यारा परिस्थितिहरू चुनौती गर्नु, सामना गर्नुपर्ने अवस्था देखा पर्दैको छ। समयको प्रवाह अनुरूप चल्नुपर्ने अवस्था देखा परेको छ भने न्यायिक क्षेत्रमा पनि त्यत्तिकै मात्रामा सफलता प्राप्तिको योग देखा परेको छ। स्वास्थ्यमा केही बाधा व्यवधानहरू उत्पन्न हुन सक्छन्। विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्नुपर्ने हुन सक्दछ, तर मध्याह्न पछाडिको समय भने केही शुभजनक तरिकाले व्यतीत हुने देखिन्छ। तथापि आजको दिनमा सफलता प्राप्त गर्नका लागि विशेष गरेर कुनै पनि कार्यहरू अगाडि बढाउनका लागि आज तपाईँहरूले शुभ अङ्कका रूपमा 6 अङ्क लिन सक्नुहुनेछ भने गुलाबी रङलाई प्राथमिकता दिएर ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, हामी राशिफलको क्रममा मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिन अत्यन्त उत्तम रहेको छ। समयले साथ दिने देखा परेको छ भने स्वास्थ्य अवस्था पनि अत्यन्त सुमधुर भएर जाने देखिन्छ। उत्पादनको क्षेत्रमा अत्यन्त शुभ फल प्राप्तिको योग देखा परेको छ। आय आर्जनका मार्गहरू प्रशस्त मात्रामा बढेर जाने देखिएको छ भने ऋण चुक्ता गर्न सक्ने समयका रूपमा पनि आजको दिन देखा परेको छ। हरेक व्यक्तिहरूलाई प्रभावित पार्न तपाईँहरूले आज सक्नुहुनेछ। दर्शकवृन्द, यो त रह्यो मेषादि राशिहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, हामी राशिफलसँग जोडिन्छौँ, पञ्चाङ्गसँग जोडिन्छौँ, साथसाथै तपाईँहरूलाई ज्योतिष वा वास्तुसँग सम्बन्धित कुनै पनि नवीन विषय वा पाटोका बारेमा परिचित गराउँछौँ अथवा त्यसलाई समातेर अथवा अङ्गीकार गरेर अगाडि बढ्नुहुनेछ भन्ने हामीले लक्ष्य पनि राखेका छौँ। दर्शकवृन्द, सन्तानहीन योगको कुरालाई ज्योतिष शास्त्रमा कसरी उल्लेख गरिएको छ त्यसलाई आजको कार्यक्रममा मैले केही स्थान दिने प्रयत्न गर्दैछु। सन्तानहीन योग पाँचौँ स्थानको मालिक पाप पीडित भएर 6, 8 र 12 मा बसेमा वा पाँचौँ भावमा राहु भएमा त्यो जातकको सन्तान हुँदैन भन्ने कुरा बुझिन्छ। 6, 8 र 12 मा बसेमा वा पाँचौँ भावमा राहु छ भने यदि तपाईँहरूले त्यो कुण्डली देखाउनु भयो र त्यो किसिमको अवस्था रहेको छ भने जातकको अथवा जन्म हुँदैन भन्ने कुरा हामी बुझ्छौँ। पाँचौँ स्थानमा राहु वा केतु बसेर कालसर्प योग परेको भएमा पनि सन्तान हुँदैन। यसमा सन्तान हुन्छ भनेर यदि कसैले भन्छ भने त्यो अत्यन्तै अशोभनीय विषय रहन सक्दछ। शास्त्रमा त्यसलाई उल्लेख गरिएको पनि छैन र यथार्थ जीवनमा त्यो घट्न पनि सक्दैन। तसर्थ पाँचौँ स्थानको मालिक कमजोर भएमा, तीन केन्द्रमा पाप ग्रह भएमा पनि जातकको सन्तान हुँदैन। यसमा तपाईँहरू निर्धक्कपूर्वक अगाडि बढ्न सक्नुहुनेछ। लग्नमा मङ्गल, आठौँमा शनि तथा पाँचौँमा सूर्य भएमा त्यस्ता व्यक्तिको वंशवृद्धि हुँदैन भन्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। चतुर्थमा पाप ग्रह, सप्तममा शुक्र तथा दशममा चन्द्रमा भएमा पनि जातकको वंशवृद्धि हुँदैन। यसरी सन्तान नभएमा सन्तान प्राप्तिको लागि वेदपाठ तथा विद्वान ब्राह्मणहरूबाट दोषहरूको निवारण गर्नु उचित हुन्छ भन्ने कुरा उल्लेख गरेको पाउँछौँ। तथापि मैले विभिन्न कार्यक्रमहरू अथवा अंशहरूमा यो विषयलाई पनि जोड्दै गरेको छु। सन्तान प्राप्तिको योग कसरी उत्पन्न गराउन सक्छौँ अथवा कसरी त्यसबाट चाहिँ सन्तान प्राप्ति हुन्छ इत्यादि विषयहरू पनि मैले विभिन्न श्रृङ्खलाहरूमा प्रस्तुत गर्ने गरेको छु र आगामी श्रृङ्खलाहरूमा पनि त्यसलाई मैले स्थान दिने नै छु। दर्शकवृन्द, पति पत्नी त्याग अथवा यो डिभोर्सको विषय पनि अहिले बढीभन्दा बढी मात्रामा रहेको हामीले प्राप्त गर्दछौँ। त्यो एउटा कुण्डलीमा पनि त्यो किसिमको एउटा अवस्था रहन्छ जसले गर्दाखेरि डिभोर्स हुने अथवा पति पत्नी वियोग हुने अवस्था सिर्जना भइरहेको हुन्छ। जुन स्त्रीको कुण्डलीको सप्तम भाव, सप्तमेश तथा बृहस्पतिलाई यी तीन ग्रहलाई सूर्य, शनि र राहुको दृष्टि भएमा त्यस्ता महिलाले पति त्याग गर्नेछन् भन्ने कुरा उल्लेख गरिएको छ। यो महिलाले पति त्याग गर्दछन्, त्यस्तै पुरुषले पनि। त्यस्तै जुन पुरुषको कुण्डलीको सप्तम भावमा राहु तथा सूर्य भई त्यसमा शनिको दृष्टि परेमा तथा सप्तमी द्वादश भावमा बसेको रहेछ भने त्यस्ता पुरुषहरूले पत्नीलाई त्याग गर्दछन् भन्ने कुरा ज्योतिष योग दीपिकामा उल्लेख गरेको हामीले पाउँदछौँ। अब विद्यामा बाधा योग पञ्चम भावमा वृष कन्या मकर राशि भएर पञ्चमस्थ शनि धनु राशिमा भएको खण्डमा यो योग बन्दछ। जस्तै यस्तो हुने मनुष्यको विद्यामा बाधा हुने गर्दछ, विद्यामा बाधा योग हुने गर्दछ तथा बीचबीचमा फेल भएर अथवा अनुत्तीर्ण भएर अगाडि बढ्ने अवस्था देखा पर्दछ। यस्ता जातकहरूलाई बुधबारको दिन बढीभन्दा बढी मात्रामा गणेशजीको स्तुति गर्ने, बृहस्पति अथवा बुधको स्तुति गरेर अगाडि बढ्नु बढी मात्रामा प्रभावकारी रहने गर्दछ। पञ्चमुखी रुद्राक्ष धारण गर्ने र ओम बुम बुधाय नमः भन्ने मन्त्र 108 पटक उच्चारण गरेर हरेक बुधबार अगाडि बढ्न सक्यो भने कम्तीमा 7वटा बुधबार यसले सहज तरिकाले अगाडि बढ्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकवृन्द, हामी पञ्चाङ्गसँग जोडिन्छौँ, राशिफलसँग जोडिन्छौँ र कुनै न कुनै ज्योतिष वा वास्तुसँग सम्बन्धित विषयवस्तुका बारेमा तपाईहरूलाई परिचित गराउने हाम्रो एउटा लक्ष्य रहन्छ। यो बागमती टेलिभिजनको महत्त्वपूर्ण अभियान हो भने भाग्य दर्शन त्यसैसँग जोडिने गर्दछ। शनिवासरीय श्रृङ्खला तपाईहरूलाई बारम्बार मैले अवगत गराउने आइरहेको छु। विशेष गरेर 8 बजेदेखि 9 बजेसम्म रहने गर्दछ। प्रातःकालीन समयमा तपाईहरूले बढीभन्दा बढी आफ्ना जिज्ञासाहरू हाम्रो स्टुडियोको सम्पर्क नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा तपाईहरू जोडिन सक्नुहुनेछ र आफ्ना जिज्ञासा मेट्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा रहेका छौँ। तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्ने कामना गर्दै म ज्योतिषाचार्य माधव भूषाल साथसाथै प्राविधिक कक्षका मित्र कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सर्वारिष्ट शान्ति।